प्रस्तुत छ जेठ महिनाको 23 गते शनिबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल जेठ महिनाको 23 गते शनिबार, तदनुसार इस्वी सम्वत 2026 जुन महिनाको 6 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज भद्रा बेलुका 10 बजेर 27 मिनटबाट प्रारम्भ हुन्छ। धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ दिउँसो 3 बजेर 49 मिनट जाँदा। दिपुष्कर बेलुका 10 बजेर 27 मिनटदेखि मध्यरात्रिपछि 4 बजेर 21 मिनटसम्म रहनेछ भने भोलि भद्रा पूर्वाह्न 10 बजेर 33 मिनटसम्म रहनेछ र रवि सप्तमी व्रत समेत रहेको छ। चान्द्रमान अनुसार अधिक ज्येष्ठ कृष्ण पक्षको षष्ठी तिथि बेलुका 10 बजेर 27 मिनटसम्म रहनेछ। त्यस पछाडि सप्तमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र धनिष्ठा मध्यरात्रिपछि भोलिपल्ट बिहान 4 बजेर 21 मिनटसम्म रहनेछ। त्यस पछाडि शतभिषा लाग्नेछ। विष्कुम्भादि योगमा ऐन्द्र योग बिहान 7 बजेर 45 मिनटसम्म रहनेछ। त्यस पछाडि वैधृति लाग्नेछ। आनन्दादि योगमा प्रवर्ध योग करण गर बिहान 9 बजेर 24 मिनटसम्म रहनेछ। त्यस पछाडि भद्रा लाग्नेछ। श्री सूर्य वृष राशिमा, चन्द्रमा मकर राशिमा दिउँसो 3 बजेर 49 मिनटसम्म रहनेछ। सूर्योदय बिहान 5 बजेर 10 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 56 मिनट जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण उत्तरार्धबाट पश्चिम, चन्द्रमाको वर्ण कालो, बारसुल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। आज जन्मने शिशुको दिउँसो 3 बजेर 49 मिनटसम्म मकर राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको कुम्भ राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा दिउँसो 3 बजेर 49 मिनट अगाडि दक्षिण, त्यस पछाडि पश्चिम र दक्षिण दुवै दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै मास वा मासका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 8 बजेर 37 मिनटदेखि 10 बजेर 20 मिनटसम्म रहनेछ। यमगण्डकाल दिउँसो 12 बजेर 2 मिनटदेखि 1 बजेर 44 मिनटसम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 6 बजेर 55 मिनटदेखि 8 बजेर 37 मिनटसम्म रहनेछ। लाभ समय दिउँसो 1 बजेर 44 मिनटदेखि 3 बजेर 27 मिनटसम्म रहनेछ। अमृत समय दिउँसो 3 बजेर 28 मिनटदेखि 5 बजेर 9 मिनटसम्म रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 6 बजेर 56 मिनटदेखि 8 बजेर 9 मिनटसम्म रहनेछ। अमृत समय बेलुका 8 बजेर 10 मिनटदेखि 9 बजेर 27 मिनटसम्म रहनेछ र अन्त्यमा शुभ समय बेलुका 10 बजेर 44 मिनटदेखि मध्यरात्रि 12 बजेर 2 मिनटसम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनको पूर्वार्धको समयमा मकर राशिमा चन्द्रमा ग्रह रहे तापनि उत्तरार्धबाट चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर कुम्भ राशिमा जानेछ। जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। कुम्भ राशिमा चन्द्रमा ग्रह सँगसँगै राहु ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा सूर्य ग्रह रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा बुध र शुक्र ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा बृहस्पति ग्रह रहनेछ भने चन्द्रमादेखि सप्तम भावमा केतु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आजको दिनमा दिनको मध्याह्नसम्म तपाईको राशिबाट दशम भावमा र मध्याह्न पछाडि 11औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्नसम्म दशम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्यक्षेत्रमा देखिएका अन्यलताहरूलाई छिचोल्दै अगाडि बढ्न सकिनेछ। तपाईलाई नयाँ काम कार्यको जिम्मेवारी समेत बढ्ने संकेत देखिन्छ। पिताको सहयोग मिल्ने खाले समय पनि मान्न सकिन्छ। आफूभन्दा अग्रज व्यक्ति, नेतृत्वगण, हाकिम वर्गसँगको सम्बन्ध अत्यन्तै प्रगाढ रहनेछ अनि महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सकिने संकेत देखिन्छ। तपाईलाई मध्याह्नसम्म कार्यक्षेत्रमा केही खाले अदल बदल प्रयास चाहनु भएको छ भने समय शुभ रहेको छ, अगाडि बढ्नु राम्रो हुन्छ। मध्याह्न पछाडि तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिको संकेत देखिन्छ। आकस्मिक धन लाभले मन फुरुङ्ग हुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा समेत निस्कन पाइने संकेत देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको अवलोकन भ्रमण समेत गर्न पाइने संकेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन र श्रम मार्गबाट समेत तपाईलाई सकारात्मक परिणाम मिल्ने संकेत देखिन्छ। मध्याह्न पछाडि आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ भने मध्याह्नसम्मको अवधिमा बौद्धिक कलाको प्रशंसा हुने खाले समय रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रमा आजको दिन अत्यन्तै शुभ रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा सामान्य मिहिनेत नै काफी हुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईलाई नयाँ काम कार्यको जिम्मेवारी बन्नेछ। स्याबासीको पात्र बन्न सकिनेछ। सेवाग्राहीलाई चित्त बुझाउन सकिनेछ भने नेतृत्व वर्ग, हाकिम वर्गको समेत तपाई नजिकको पात्र बन्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू समग्रतामा आयदरका दृष्टिले दिन अति उत्तम रहेको छ। तर अझ मध्याह्न पछाडि नयाँ नयाँ तपाईलाई अवसरहरू फेला पर्नेछन्। सम्झौता गर्नुहोला, अगाडि बढ्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै मनमुटाव आजको दिनमा देखिँदैन भने प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति प्रगाढ भएर जाने समय रहेको छ। अझ मध्याह्न पछाडि प्रेमी जोडी भएर, दम्पति भएर नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने संकेत देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत समग्र आजको दिन मध्यमप्रद नै रहेको छ। त्यस्तै तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय विशेष शुभकारक रहेको छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। शुभ लाभ अमृत समयलाई विशेष विचार पुर्याउनुहोला, पञ्चाङ्ग खण्डमा बताइएको छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्नसम्मको अवधिमा नयाँ काम कार्यको आरम्भ गर्ने, मध्याह्न पछाडि आय आर्जन तपाईले प्राप्त हुने अनि स्याबासीको पात्र बन्न सकिने, नाम कमाउने खाले समय रहेको छ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन उत्साहवर्धक रहेको छ। इच्छा मनोकामना पूर्ण हुनेछ। तपाई मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम शं शनैश्चराय नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आजको दिनमा दिनको मध्याह्नसम्म तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा नै चन्द्रमा ग्रह रहनेछ भने त्यस पछाडि दशम भावमा जानेछ, जसका प्रभावले गर्नाले मध्याह्नसम्म परोपकारी काम कार्यमा समय व्यतीत गर्न पाइनेछ।
आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको प्रशंसाको पात्र बन्न सकिने संकेत देखिन्छ। त्यस्तै गरी यो मध्याह्नसम्मको अवधिमा धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले समय पनि रहेको छ। आफूभन्दा अग्रज व्यक्तिहरूको सम्मान साथ सहयोग प्राप्त हुने खाले संकेत पनि देखिन्छ। पैतृक सम्पत्तिको उपभोग गरेर त्यसबाट आयार्जन समेत बढाउन सकिने संकेत देखिन्छ। पिताको विशेष रूपमा साथ सहयोग प्राप्त हुनेछ भने गुरुजनको तपाईले आदेश पालना गर्दा सफलता मिल्ने संकेत समेत देखिन्छ। दिनको पूर्वार्ध तपाईका लागि व्यक्तिगत नभए तापनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै अगाडि बढ्ने समय रहेको छ। तत्कालै प्रतिफल नमिले तापनि निरन्तर काम कार्यमा लाग्नुहोस्, केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। मध्याह्न पछाडि तपाईको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै पहिला गरेको दुःखको आर्जन लिने खाले समय मान्न सकिन्छ। कार्यक्षेत्रमा केही पनि अदल बदल तपाईले प्रयास गरिरहनु भएको थियो, भइरहेको थिएन भने मध्याह्न पछाडि प्रयास पहल गर्नुहोस्, तपाईको प्रयास सफल बन्नेछ। नेतृत्व वर्गसँगको सम्बन्ध समेत प्रगाढ रहनेछ। विशिष्ट व्यक्तिसँग तपाईको मित्रता गाँसिनेछ। विशिष्ट व्यक्तिसँग चिना परिचित हुँदा लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई समेत अगाडि बढाउनको लागि मद्दत पुग्नेछ। त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरू पनि तपाईको बन्दै जाने संकेत देखिन्छ। समग्रतामा पूर्वार्धमा तपाईले दूरदर्शी सोचाइ र पछि फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने समय रहेको छ भने मध्याह्न पछाडिको समयमा गरेका काम कार्यबाट तत्कालैबाट परिणाम देखा पर्ने संकेत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्र आजको दिन शुभ रहेको छ। खोजमूलक अध्ययन रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समयमा सामान्य उतार चढाव आए तापनि इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्, तपाईँको पक्षमा जित हासिल हुनेछ भने मध्याह्न पछाडि सकारात्मक तवरले अगाडि बढ्न सकिनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन मध्यमप्रद मात्र रहे तापनि नवीन लगानी र नवीन सम्झौताका दृष्टिले भने अत्यन्तै शुभकारक समय रहेको छ। पाएको अवसरहरूलाई तपाईले सामान्य बुझेर ग्रहण गर्ने, सम्झौता गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता, समस्या, उतार चढाव आउने संकेत देखिँदैन भने प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिनको बिहानी पख पूर्वार्धमा साना कुरामा के खटपट परे तापनि तत्कालै मिलिहाल्छ। सम्बन्ध अझ प्रगाढ भएर जाने संकेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले पूर्वार्धको समय अलिकति आलस्यवर्धक, अल्छीवर्धक बने तापनि उत्तरार्धमा त्यो हराएर जाने संकेत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत समग्र दिन शुभ छ। पूर्वार्धमा थोरै अल्छी गर्नाले पाएको अवसर फुत्कन्छ कि भन्ने संकेत हो, आफू नै जागरुक बन्नुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने आफूले पूर्व तयारी गरेर अगाडि बढ्नुहोस्, एकदमै शुभ अवसर प्राप्त हुने संकेत देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि समेत समग्र दिन शुभ रहेको छ। पूर्वार्धमा थोरै स्वास्थ्यको भने ख्याल पुर्याउनुहोला। वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई, मिथुन राशि।
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आजको दिनमा तपाईको राशिबाट अष्टम र नवम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा यानि कि मध्याह्नसम्मको अवधिमा तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने। त्यस्तै गरी तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा संलग्न भइने, धन रकम र समयको बर्बादी हुने संकेत देखिएको हुनाले अरूको उक्साटमा नलाग्नु राम्रो हुनेछ। गोपनीयतामा विशेष विचार पुर्याउन जरुरत देखिन्छ। संयम सजग रहेर टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यी चिजहरूलाई रोक्दै पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा जोड दिँदै अगाडि बढ्नु राम्रो हुनेछ। तर मध्याह्न पछाडि तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। व्यावसायिक कामकार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। त्यस्तै गरी सामाजिक कामकार्यबाट जस सँगसँगै नाम, पद, प्रतिष्ठा, सम्मान प्राप्त हुने खाले समय पनि रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ विशेष झुकाव रहने संकेत समेत देखिन्छ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत बन्ने संकेत समेत देखिन्छ। दिनको पूर्वार्धको तुलनामा उत्तरार्धमा धेरै सुधार हुनेछ। साथी सङ्गी र टाढिएका आफन्तजनसँगको कुरालाई पनि मध्यनजर गर्दै हेर्दा मध्याह्न पछाडि सम्बन्ध प्रगाढ रहने संकेत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। पूर्वार्धमा अध्ययनमा कमजोरीपन देखिएको हुनाले मध्याह्न पछाडि भने तपाईलाई सामान्य मिहिनेतले नै सिप सिक्न र बुझ्न सकिन्छ। अलि बढी प्रगाढता, अलि बढी तपाईले समय छुट्याउनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय अलिकति विवादास्पद रहन सक्दछ। मध्याह्न पछाडि पनि पाएको अवसरलाई समयमा नै ग्रहण नगर्दा अवसर फुत्कन सक्दछ। त्यसकारणले जागरुक बन्नुहोला। मध्याह्न पछाडि काम कार्य थाल्नुपर्नेछ भने अगाडि बढाउनु राम्रो हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त दिन पूर्वार्ध शुभ मानिन्छ, तर नवीन लगानी, नवीन सम्झौताका दृष्टिले भने कमजोर रहेको हुनाले मध्याह्न पछाडि नयाँ सम्झौता, नयाँ लगानी गर्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा पूर्वार्धमा केही खटपट भए तापनि उत्तरार्धमा सम्बन्ध अझ प्रगाढ भएर जाने संकेत देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरा पनि खटपट पर्न सक्दछ। त्यसकारणले तपाई आफू लचिलो बन्नुहोला, सम्बन्धलाई प्रगाढ बनाउने प्रयास गर्नुहोला। मध्याह्न पछाडि नकारात्मकता क्रमशः हराएर जानेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन केही कमजोर भएको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धमा आश देखाएर तपाईलाई दुःख दिने व्यक्तिहरू सक्रिय रहनेछन्। संयम सजग रहनुहोला। मध्याह्न पछाडि पाएको अवसरलाई ग्रहण गर्नुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत पूर्वार्धमा हचुवाको भरमा निर्णय लिँदा केही विवादित बन्न सक्दछ। संयम सजग रहनुहोला। मध्याह्न पछाडि भने सकारात्मकता देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनमा स्वास्थ्यको ख्याल गर्न आवश्यक देखिन्छ। मध्याह्न पछाडि भने सामाजिक कामकार्य, धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। तपाई मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर, कर्कट राशि।
तपाई कर्कट राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट सप्तम र अष्टम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। पूर्वार्धको समयमा सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले उत्साह उमङ्ग बढ्नेछ। नयाँ नयाँ काम कार्यको जिम्मेवारी प्राप्त हुनेछ। नेतृत्ववर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न पनि पाइनेछ। तपाईले चालेका कदममा धेरै व्यक्तिको साथ समर्थन मिल्ने संकेत पनि देखिन्छ। मन वचन कर्मको तालमेल मिल्नेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिने संकेत समेत देखिन्छ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पनि पाइनेछ। तपाईलाई पूर्वार्धको समयमा जति पनि नवीन अवसर प्राप्त हुन्छ त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्दा त्यसबाट पछिसम्म लाभ उठाउन सकिने संकेत देखिन्छ। अवसरलाई तपाईले उपयोग गर्नु नै राम्रो हुनेछ। तर मध्याह्न पछाडि तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लही लही उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको बुद्धिमा नलाग्नुहोला। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। अनि यो बेलामा त्यत्तिकै हल्लाको भरमा, हचुवाको भरमा निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। त्यसकारणले सोचेर विचार गरेर सम्बन्धित क्षेत्रको विज्ञसँग सल्लाह लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। मध्याह्न पछाडि तपाईले हतारमा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता ती चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्ध अत्यन्तै शुभ रहेको छ। उत्तरार्धमा भने अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जाँदा अध्ययन कमजोर बन्न सक्दछ। अध्ययनलाई समय छुट्याउनुहोला, अलि बढी मिहिनेत गर्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय शुभ छ, जिम्मेवारी बढ्नेछ, हाकिम वर्ग नेतृत्व वर्गको साथ सहयोग प्राप्त हुनेछ। तर मध्याह्न पछाडिको समय भने कमजोर रहेको छ। अरू व्यक्तिको सुरमा लाग्दा सेवाग्राहीबाट पनि तपाई रुष्ट बन्ने, त्यस्तै गरी हाकिम वर्ग नेतृत्व वर्गको पनि केही अप्रिय पात्र बन्न पर्ने अथवा मनमुटाव आउने जस्ता सङ्केतहरू देखिन्छन्। संयम सजग रहनुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले समग्र दिन शुभ रहेको छ। तर नवीन लगानी नवीन सम्झौताका दृष्टिले भने आजको दिनको मध्याह्नसम्मको अवधि मात्र शुभ छ। उत्तरार्धको समय कमजोर रहेको छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि खटपट बन्न सक्दछ। तपाई आफूले लचिलो बन्नुहोला, सम्बन्धलाई प्रगाढ बनाउने प्रयास गर्नुहोला। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि तपाईको विवादले उग्र रूप लिन सक्दछ। तपाई आफूले लचिलो बन्नुहोला, आफूले कम बोल्नुहोला, सम्बन्धलाई प्रगाढ बनाउनुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिनको मध्याह्न पछाडिको समय कमजोर रहेको छ। खानपान आहार विहारमा विचार पुर्याउन जरुरत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत पूर्वार्ध शुभ, उत्तरार्धमा साना साना कुरामा पनि धेरै समय झन्झट बेहोर्नु पर्ने सङ्केत छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय कमजोर रहेको हुनाले हतारमा नयाँ कदम नचाल्नुहोला। गृहिणी व्यक्तिहरूले समेत मध्याह्न पछाडि आफ्नो स्वास्थ्यको विचार पुर्याउन जरुरत देखिन्छ। कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ हल्का निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव इन्द्रायणी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा आजको दिनमा तपाईको राशिबाट छैटौं र सातौं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। पूर्वार्धको समयमा छैटौं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईलाई स्वास्थ्य अवस्थामा केही कमजोरीपना देखाए तापनि आर्थिक क्षेत्रमा भने फड्को मार्ने समय मान्न सकिन्छ।
आस मारेर बसेका आर्थिक गतिविधिहरूले समेत गति लिनेछन्। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक कामकार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य हुनेछ भने नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्न पाइने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी पूर्वार्धको समयमा तपाईले स्वास्थ्यको मात्र ख्याल गर्नुहोस्। बन्द व्यापार, कृषि क्षेत्र, पशुपालनबाट समेत सकारात्मक परिणाम हात लाग्ने संकेत देखिन्छ। मध्याह्न पछाडि तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। राजाको समान तपाईलाई सम्मान प्राप्त हुनेछ। विशिष्ट व्यक्ति, नेतृत्व वर्ग, हाकिम वर्गको नै तपाई प्रिय पात्र बन्न सक्नुहुनेछ। ती व्यक्तिहरूको साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। आकर्षण शक्ति बढ्नेछ। सहजै अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन पनि सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। त्यस्तै गरी काम कार्यको सिलसिलामा रमाइलो यात्रा, प्रेमी जोडे भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्न सक्दछ। उत्साह उमङ्ग छाउनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाउनुहुनेछ। तपाईलाई टाढाबाट खुसीको खबर सुन्न पाइने समय पनि मान्न सकिन्छ। पूर्वार्धमा स्वास्थ्य कमजोरी देखिए तापनि उत्तरार्धमा क्रमशः स्वास्थ्य सामान्य बन्दै जानेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रमा आजको दिन शुभ छ। खोजमूलक अध्ययन रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पाउनुहुनेछ। सकारात्मक समय छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धमा थोरै उतार चढाव त आउँछ, अडिग भएर अगाडि बढ्नुहोला, इमान्दारीपूर्वक अगाडि बढ्नुहोला। अन्ततः जित तपाईकै पक्षमा हुने संकेत देखिन्छ। मध्याह्न पछाडि भने सकारात्मक समय छ। हाकिम वर्ग, नेतृत्व वर्ग तपाईप्रति नतमस्तक बन्नेछन्। तपाईको कामकलाले सेवाग्राहीलाई समेत चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत समग्र आजको दिन तपाईको लागि विशेष लाभकारी रहेको छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै राम्रो हुनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा पूर्वार्धमा थोरै खटपट परे तापनि तत्कालै सम्बन्ध अझ प्रगाढ भएर जाने संकेत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही खाले कटुपन थियो, उतार चढाव थियो, सम्बन्धमा केही तिक्तता थियो भने पनि मध्याह्न पछाडि सुधार भएर जाने र सम्बन्ध अझ तपाईको प्रगाढ रहने संकेत समेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत पूर्वार्धभन्दा उत्तरार्ध सामान्य बन्दै जाने संकेत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन समग्र शुभ रहेको छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला, अगाडि बढ्नुहोला। पूर्वार्धमा भने थोरै उतार चढाव अथवा केही प्रतिस्पर्धा गर्नुपर्ने संकेत छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफूले जितेर अगाडि बढ्ने समय छ। पाएको अवसरलाई ग्रहण गर्नु नै राम्रो हुनेछ। अनि तपाई गृहिणी व्यक्तिहरूका लागि समेत समग्र दिन शुभ छ। आर्थिक दृष्टिले उन्नतिकारक मान्न सकिन्छ। पूर्वार्धमा भने थोरै खानपानमा विचार पुर्याउनुहोला। सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि।
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट पञ्चम र छैटौँ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। आजको दिनमा दिनको पूर्वार्धको समयमा पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ।
तपाईले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। लामो समय पछाडि मित्र मिलन हुनेछ भने मन मिल्ने व्यक्तिसँग बसेर रमाइलो पल बिताउन समेत पाउनुहुनेछ। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत उन्नतिकारक समय रहेको छ। थोरै समयमा अधिक कुराहरू ग्रहण गर्न सक्ने खाले समय रहेको छ। मध्याह्न पछाडि तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक क्षेत्रमा सुधारको संकेत देखिन्छ। शत्रु पक्ष यानि कि विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। सामाजिक काम कार्यबाट जस मिल्नेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। त्यस्तै गरी मध्याह्न पछाडि तपाईले आश मारेर बसेको क्षेत्रबाट धन रकम हात लाग्दा अझ हर्ष बढ्नेछ। व्यवसाय फस्टाउने समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि मध्याह्न पछाडि खानपानको तालमेल नमिल्ने व्यस्तताका कारणले र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउन जरुरत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रतामा आजको दिन शुभ रहेको छ। पूर्वार्धमा विद्याबुद्धि भावमा रहेको चन्द्रमा ग्रहले अध्ययन अध्यापन क्षेत्रमा विशेष लगाव रहनेछ भने मध्याह्न पछाडि समेत खोजमूलक अध्ययन रहने संकेत देखिन्छ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू पाएको अवसरलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला। मध्याह्न पछाडि थोरै उतार चढाव, थोरै विवाद, थोरै झमेला आउन सक्दछ। त्यसमा नडगमगाउनुहोला। आफूले प्रतिरोध गर्नुहोला, अगाडि बढ्नुहोला। अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आर्थिक आयका दृष्टिले मध्याह्न पछाडिको समय अति शुभ रहेको छ भने नवीन लगानी, नवीन सम्झौताका दृष्टिले पूर्वार्धको समय अझ शुभ मान्न सकिन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध प्रगाढ रहनेछ। मध्याह्न पछाडि सानो केही उतार चढाव भए तापनि तत्कालै मिलिहाल्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत पूर्वार्धमा त अति घनिष्ठ छ। मध्याह्न पछाडि साना कुरामा पनि केही खटपट पर्न सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचकदार बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समयमा स्वास्थ्य थोरै कमजोर भएर जाने संकेत देखिन्छ। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्ध र उत्तरार्ध दुवै शुभ रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने त्यसलाई साँचेर नराख्नुहोला। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अझ अगाडि बढ्ने खाले समय रहेको छ। पाएको अवसरलाई ग्रहण गर्दै अगाडि बढ्नु नै लाभकारी बन्नेछ। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्ध र उत्तरार्ध दुवै शुभ छ। उत्तरार्धको समयमा भने थोरै स्वास्थ्यको ख्याल गर्नुहोला। आर्थिक पक्ष भने राम्रै देखिन्छ। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि।
तपाई तुला राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट चतुर्थ र पञ्चम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। पूर्वार्धको समयमा चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले स्वास्थ्यमा कमजोरीपना देखा पर्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुने र सामान्य विवादले पनि उग्र रूप लिने संकेत देखिन्छ।
त्यसकारणले अनावश्यक विवादमा नफस्नुहोला। केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुनेछ। हतारमा गरेको निर्णयले पछि पछुताउनु पर्ने भएको हुनाले संयम सजग रहेर निर्णय लिन पनि आवश्यक देखिन्छ। तपाईले नयाँ काम कार्यको आरम्भ गर्नुभन्दा पनि पहिले थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने गर्नु राम्रो हुन्छ। तर मध्याह्न पछाडि तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल प्रारम्भ हुनेछ। नयाँ नयाँ चिज, नयाँ नयाँ परिवेशको जानकारी लिन, अनुभव लिन पाउनुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। त्यस्तै गरी धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढ्नेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत बन्ने संकेत समेत देखिन्छ। नयाँ कार्ययोजना बनाइनेछ, जसलाई कार्यक्षेत्रमा अवलम्बन गर्न पनि सहज हुनेछ। अन्य समयमा तपाईबाट टाढिएका आफ्ना आफन्तजन, सहयोगीजन र नजिकका व्यक्तिहरू पनि नजिकिने अवसर क्रमशः बन्दै जाने संकेत देखिन्छ। यसरी समग्रतामा हेर्दा अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा पूर्वार्धको समय कमजोर रहेको हुनाले अलि बढी जोड दिन, समय छुट्याउन अध्ययनका लागि आवश्यक देखिन्छ। उत्तरार्धको समय भने सकारात्मक रहेको छ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय अलिकति विवादास्पद बन्छ कि भन्ने सम्भावना देखिएको हुनाले तपाई आफू नै सजग संयम रहनुहोला। तर मध्याह्न पछाडिको समय भने सकारात्मक छ। जिम्मेवारी बढ्नेछ। हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र बन्न पाइनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन मध्यमप्रद रहे तापनि पूर्वार्धको समयमा नवीन लगानी सम्झौता बिर्सिएर पनि नगर्नुहोला। त्यसबाट क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने संकेत देखिन्छ। तर मध्याह्न पछाडिको समय भने सकारात्मक छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। पारिवारिक सम्बन्धमा पूर्वार्धमा केही विवाद भए तापनि उत्तरार्धमा सम्बन्ध प्रगाढ बन्दै जाने संकेत देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सम्बन्धमा सुधार आउनेछ। टाढिएको सम्बन्ध अझ प्रगाढ भएर जाने संकेत देखिन्छ। स्वास्थ्य अवस्थामा समेत मध्याह्न पछाडि क्रमशः सुधार हुँदै जाने संकेत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडि क्रमशः काम गर्ने माहौल बन्नेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत पूर्वार्धमा केही विवाद र उतार चढाव देखिए तापनि उत्तरार्धमा भने नयाँ नयाँ परिवेश र अनुभव लिन पाइने खाले समय रहेको छ। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धमा स्वास्थ्य कमजोरी, अन्योलतामा समय व्यतीत भए तापनि मध्याह्न पछाडिको समयमा भने काम गर्ने माहौल बन्नेछ। तपाई तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट तृतीय र चतुर्थ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ आजको दिनभरि नै। पूर्वार्धको समयमा तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। नयाँ मित्र बनाउन पाउनुहुनेछ भने मित्रजनसँगको रमाइलो घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने संकेत देखिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। काम गर्ने इच्छा शक्तिमा वृद्धि विकास भएर जानेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। व्यवसाय फस्टाउँदाखेरिमा आर्थिक उन्नतिको सम्भावना ज्यादा देखिएको छ।
तर मध्याह्न पछाडि तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा पनि नलाग्नुहोला। तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। यो मध्याह्न पछाडिको समयमा तपाईले नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यी चिजहरू बिर्सिएर पनि नगर्नुहोला। अरूको उक्साटमा नयाँ निर्णय नलिनुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रमा आजको दिनको पूर्वार्ध शुभ छ, मध्याह्न पछाडिको समय कमजोर छ। त्यसकारणले मध्याह्न पछाडि अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय शुभ रहेको छ। तपाईले चालेका कदमहरू सफल बन्नेछन्। आर्थिक क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना छ अनि तपाईभन्दा अग्रज व्यक्तिहरूको साथ सहयोग मिल्नेछ। तर मध्याह्न पछाडिको समय भने कमजोर रहेको छ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। संयम सजग रहनुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत पूर्वार्धको समय अत्यन्तै शुभ छ। मध्याह्न पछाडिको समय भने कमजोर रहेको छ। हतारिएर नयाँ निर्णय नलिनु नै उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा पूर्वार्ध त शुभ छ, तर मध्याह्न पछाडि भने साना साना कुरामा पनि केही खटपट पर्छ कि भन्ने सम्भावना छ। आफू नै लचिलो बन्नुहोला। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि खटपट बढ्न सक्दछ। आफू नै सजग संयम रहन आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत पूर्वार्धमा नयाँ नयाँ अवसर प्राप्त हुने संकेत छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला। तर मध्याह्न पछाडिको समय भने कमजोर रहेको हुनाले हौसिएर अगाडि नबढ्नुहोला। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत पूर्वार्धको समय शुभ छ, उत्तरार्ध कमजोर रहेको छ। अनि तपाई गृहिणी व्यक्तिहरूले समेत स्वास्थ्यको ख्याल पुर्याउन जरुरत देखिन्छ। मध्याह्न पछाडि स्वास्थ्य कमजोर बन्नेछ। वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस, धनु राशि।
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय र तृतीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा द्वितीय भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोलीको प्रभाव बढ्नेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। अचल वस्तुमा गरेको लगानीबाट पछिसम्म तपाईलाई निरन्तर लाभ मिल्ने संकेत समेत देखिन्छ। त्यस्तै गरी धार्मिक क्रियाकलापमा समय व्यतीत गर्न पनि पाइने संकेत देखिन्छ। धन सञ्चय गर्ने माहौल बन्नेछ। मध्याह्न पछाडि तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल प्रारम्भ हुनेछ। आर्थिक क्षेत्रमा विशेष सुधारको संकेत देखिन्छ।
काम गर्ने माहौल बन्नेछ। शारीरिक स्फूर्तिको अनुभूति हुनेछ। त्यस्तै गरी व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा पनि निस्कन पाइनेछ। सहोदरका व्यक्तिहरूसँगको सम्बन्ध प्रगाढ बन्नेछ। नयाँ मित्र बनाउन पनि पाइनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन क्षेत्रबाट मनज्ञ नाफा कमाउन सकिने सङ्केत पनि देखिन्छ। मध्याह्न पछाडि अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बन्नेछ। नयाँ चिज, नयाँ ज्ञान, नयाँ परिवेशको जानकारी लिन, अनुभव लिन समेत पाउनुहुनेछ। तपाईलाई नयाँ नयाँ परिवेशको अनुभूति गर्न पाउने समय र नयाँ ठाउँको अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। यसरी समग्रतामा हेर्दा अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्धमा अलि बढी मिहिनेत गर्नुहोला। मध्याह्न पछाडिको समय भने त सकारात्मक नै देखिन्छ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू समग्र दिन शुभ छ। पूर्वार्धमा आफ्नो अल्छीका कारणले पाएको अवसर गुम्ने र पछि परिने हो कि भन्ने सम्भावना छ। त्यस कारणले आफू नै जागरुक बन्नुहोला। अलि बढी लगनशील भएर अगाडि बढ्न भने आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन अत्यन्तै उत्कृष्ट मान्नु पर्दछ। पाएको अवसरलाई तपाईले ग्रहण गर्दै अगाडि बढ्नु नै राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा पूर्वार्धमा सानातिना केही गडबडी देखिए तापनि क्रमशः हरेर जान्छ र सम्बन्ध अझ प्रगाढ रहने सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत त्यस्तो तिक्तता, उतार चढाव, भनाभन हुने अवस्था आजको दिनमा देखिँदैन। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत पूर्वार्धको समय थोरै कमजोर, शारीरिक आलस्यवर्धक रहे तापनि उत्तरार्ध भने शुभ रहेको छ। शारीरिक स्फूर्तिको अनुभूति हुनेछ। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धमा पाएको अवसरै गुम्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अलि बढी जागरुक बन्नुहोला, अल्छीपना त्याग्नुहोला। उत्तरार्ध शुभ रहेको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन नयाँ अवसर प्राप्तिको योग देखिन्छ। जागरुक बनेर अगाडि बढ्नुहोला। गृहिणी व्यक्तिहरूका लागि समेत समय सकारात्मक छ। पाएको अवसरलाई ग्रहण गर्नु राम्रो हुन्छ। धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरि चन्द्र गोचर कुण्डलीमा तपाईको आफ्नो राशिमा र आफ्नो राशिदेखि द्वितीय भाव यानि कि दोस्रो राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। पूर्वार्धको समयमा आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल नै मिल्नेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। नयाँ नेतृत्वदायी काम कार्यको आरम्भ हुनेछ। मान्यजन हाकिम वर्गसँगको सम्बन्ध समेत अति प्रगाढ भएर जाने सङ्केत देखिन्छ। कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै राम्रो हुन्छ। नेतृत्ववर्ग, हाकिम वर्ग, अग्रज व्यक्तिको साथ सहयोग प्राप्त हुनेछ र तपाईँको बोलीकै भरमा काम कार्यहरू बन्ने सङ्केत समेत देखिन्छ। नाम, दाम, इज्जत, पद प्रतिष्ठा प्राप्तिको योग पूर्वार्धको समयमा देखिएको छ। रोकिएका काम कार्यहरू पनि छन् भने तपाईँले प्रयास पहल गर्दा सफलता हासिल गर्नुहुनेछ। मध्याह्न पछाडि तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता पैदा हुन सक्दछ। तपाईँलाई अवसर त नयाँ नयाँ प्राप्त हुन्छ, तर आफ्नै कारणले अल्छी गर्नाले, काम साँच्नाले पाएको अवसर पनि गुम्छ कि भन्ने सम्भावना पनि देखिएको हुनाले आफू नै अलि बढी जागरुक रहन आवश्यक देखिन्छ।
कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। सामाजिक काम कार्यबाट तपाईलाई जस मिल्नेछ। धर्म, दर्शन, अध्यात्मतर्फ विशेष झुकाव रहने खाले समय पनि रहेको छ। त्यति नै हो, तपाईले अल्छीपना त्यागेर पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रमा आजको दिन शुभ रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा तपाईले राम्रै उन्नति प्रगति गर्न सक्नुहुनेछ। मध्याह्न पछाडि भने अलिकति बढी तपाईले अध्ययनलाई समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू आजको दिन शुभ रहेको छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला। नेतृत्व वर्ग, हाकिम वर्गको स्याबासीको पात्र बन्न पाउनुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन विशेष शुभ रहेको छ। तपाईले आज लगानी र सम्झौता गर्नु दुवै शुभ कारक मान्न सकिन्छ। अझ मध्याह्न पछाडि अवसर छ, अल्छीपना त्याग्नुहोस्, जागरुक बन्नुहोस्। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा पूर्वार्ध त शुभ छ, उत्तरार्धमा साना साना कुराहरूमा केही मतभेद हुन सक्दछ, तर सम्बन्ध तत्कालै प्रगाढ हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत साँझ पख थोरै विवाद बन्न सक्दछ, लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न पछाडिको समय कमजोर रहने संकेत देखिन्छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नयाँ सम्भावना बोकेर आएको समय छ। त्यो पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै लाभकारी बन्नेछ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज आँटे ताकेका काम कार्यहरू पुरा हुनेछन्। नयाँ कदम चाल्दा धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय शुभ छ। मध्याह्न पछाडि धर्मकर्म अनि सामाजिक काम कार्यमा सरिक हुन पाइने संकेत समेत देखिन्छ। तपाई मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायणको युगल जोडी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
तपाई कुम्भ राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट 12औं र तपाईको आफ्नै राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा 12औं भाव यानि कि खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, खर्चको मात्रा एकाएक बढेर जाने, विपक्षीहरूले स्थान पाउने, तपाई आफू भने कमजोर रहने खाले समय रहेको छ। तपाईको काम कार्य ओझेलमा पर्ने तर आफू भने बेकाममा समय खर्च गरिन्छ कि भन्ने सम्भावना पनि छ। त्यसकारणले पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। सजगता संयमता अपनाउन जरुरत देखिन्छ। बोली वचन व्यवहारमा विशेष सतर्क रहन पनि आवश्यक देखिन्छ। बन्ने आँटेका काम कार्य पनि बोलीकै कारणले बिग्रन सक्दछन्। पूर्वार्ध केही कमजोर रहने संकेत देखिएको हुनाले नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। तर मध्याह्न पछाडि भने तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले काम गर्ने माहौल बन्नेछ। रोकिएका काम कार्यहरू गति लिनेछन् भने नयाँ काम कार्यको जिम्मेवारी समेत बढेर जानेछ। सहजै अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन पनि सक्नुहुनेछ। काम गरेर आत्मसन्तुष्टि समेत मिल्ने संकेत देखिन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पनि पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थामा समेत क्रमशः सुधार भएर जाने संकेत देखिन्छ।
माङ्गलिक कृत्यमा सरिक हुन पनि पाइनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। तपाईलाई मध्याह्न पछाडि नयाँ नयाँ अनुभव, नयाँ नयाँ परिवेश तपाईलाई प्राप्त हुने संकेत देखिन्छ। जागरुकताका साथ अगाडि बढ्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्ध कमजोर छ। मध्याह्न पछाडि भने क्रमशः सुधार र मन लाग्ने खाले समय रहेको छ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईका लागि आजको दिनको पूर्वार्ध अलिकति विवादास्पद रहे तापनि मध्याह्न पछाडिको समय भने सकारात्मक रहेको छ। तपाईले सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। काम गरेर जस मिल्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत मध्याह्न पछाडिको समय अत्यन्तै शुभ रहेको छ। पूर्वार्धमा लगानी गर्नका लागि अशुभ रहे तापनि आय आर्जन भने राम्रै हुनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा पूर्वार्धमा केही खटपट रहे तापनि उत्तरार्धबाट क्रमशः सुधार भएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि अझ प्रगाढताको योग बनेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत पूर्वार्ध कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोस्। उत्तरार्धको समयमा पनि धेरै सुधार हुने संकेत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धमा हतार नगर्नु राम्रो हुन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत पूर्वार्धमा नयाँ कदम चाल्दा आलोचना सहनु पर्ने भएको हुनाले सजगता संयम त अपनाउनुहोला। मध्याह्न पछाडि भने नयाँ कदम चाल्दा अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। गृहिणी व्यक्तिहरूका लागि समेत पूर्वार्धको समयमा स्वास्थ्य र आर्थिक क्षेत्रमा केही नोक्सानीको संकेत देखिन्छ, ख्याल गर्नुहोला। मध्याह्न पछाडि काम गर्ने माहौल बन्नेछ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट 11औं र 12औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा एकादश भाव यानि कि लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक क्षेत्रमा विशेष सुधारको संकेत देखिन्छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। कृषि क्षेत्र, श्रम मार्ग, पशुपालनबाट मनज्ञ नाफा कमाउन सकिने संकेत समेत देखिन्छ। कामको सिलसिलामा नयाँ ठाउँ, नयाँ ज्ञान, नयाँ परिवेशको अनुभव समेत लिन पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध अझ प्रगाढ भएर जानेछ। नयाँ स्थानको भ्रमणको योग पनि बनेको छ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। पार्टनरसिपमा गरेका काम कार्यबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने संकेत समेत देखिन्छ। तपाईको कामको तारिफ हुनेछ। स्याबासीको पात्र पनि बन्न सक्नुहुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। मानसिक क्षमताको कदर हुनेछ। बौद्धिक कलाको समेत प्रशंसा हुने खाले समय रहेको छ। तर मध्याह्न पछाडि तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। विपक्षीहरू सक्रिय बन्दा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन अझ तपाईलाई हम्मे हम्मे पर्नेछ, समस्या आइलाग्नेछ। अनि अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। सजग संयम रहनुहोला। हचुवाको भरमा निर्णय लिँदा आर्थिक नोक्सानीको सङ्कट पनि तपाईलाई आइलाग्न सक्दछ। त्यसकारणले हतारमा निर्णय नगर्नुहोला। टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता त्यति उपयुक्तै देखिँदैन। तपाईले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट।
तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्ध अत्यन्तै शुभ छ। थोरै समयमा धेरै चिज सिक्न पाउनुहुनेछ, तर उत्तरार्ध भने कमजोर रहेको छ। त्यही अनुरूप सन्तुलन बनाएर अगाडि बढ्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, पाएको जिम्मेवारीलाई ग्रहण गर्न सक्नुहुनेछ, तर मध्याह्न पछाडि भने साना साना कुरामा पनि केही उतार चढाव आउने, विपक्षीहरू सक्रिय रहने भएको हुनाले नयाँ जिम्मेवारीहरूलाई अगाडि नबढाउनु राम्रो हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले समग्र आजको दिन शुभ रहेको छ, तर नवीन लगानी नवीन सम्झौताका दृष्टिले भने पूर्वार्ध मात्र शुभ छ, उत्तरार्धमा नयाँ सम्झौता नगर्नु उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा पूर्वार्ध एकदमै घनिष्ठ सम्बन्ध प्रगाढ रहनेछ, तर उत्तरार्ध भने कमजोर रहेको छ। तपाई आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि साना साना कुरामा पनि खटपट बढ्न सक्दछ। आफू नै बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडि नयाँ काम कार्यमा हात नहाल्नु राम्रो हुनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको उत्तरार्धको समय कमजोर रहेको हुनाले नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुनेछ। गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्ध शुभ रहे तापनि उत्तरार्ध भने कमजोर छ। हौसिएर नयाँ जिम्मेवारी अथवा सामाजिक काम कार्यमा समेत नखटिनु राम्रो हुनेछ। तपाई मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई आजको राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गंगासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाई सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।